उसले भनेकै, उसको शास्त्रले, उसको मन्त्रले भनेको होइन। बाहुन सबभन्दा ठुलो हुन्छ, छेत्री हुन्छ, त्यसरी आउँछ। वैश्य भनेको माडवारी खालहरू, अनि शूद्र खाराखुरुक। मङ्गोल भन्ने मान्छे सब शूद्र भनेको छ उसले, खुट्टाबाट जन्मेको तिमीहरू सानो। ओम नमः स्वाहा तथास्तु हो कि हामी चाहिँ। अनि त्यो मानिदिउँ हामीले के, यस्ता यस्ता कुरा मानेर आएको छौँ हामीले। यो त मान्नै नहुने चिज मानेको छ। मङ्गोलाइटको कुरा त सम्मान होला, सम्मान सब मान्छे बराबर धरतीमा तिनवटा भूखण्डमा उत्पत्ति भएको चिजहरू है। यो चिज यसरी आउँछ है। र अब यसले फुट्यो नि, शूद्र बनाए। शूद्र त कति खालको हो यहाँ शूद्र। शूद्र पछाडि किराँती भनियो, भोटे भन्यो, मतवाली सबै गाली छ। शूद्र पनि, किराँती पनि, भोटे पनि, मतवाली सबै गाली गरेको। अहिले जनजाति पनि त्यस्तै नराम्रो गाली छ। शब्दकोश पढ्दा यसको प्रमाण छ। किन यो हाम्रो भाषा होइन, तपाईँ हाम्रो भाषा होइन त, उसको भाषा भनेछ नि त। अहिले यो मैले बोलेको भाषा नि हाम्रो भाषा त होइन नि त, होइन। यो त अब के अरे बाहुनहरूको भाषा। तपाईँहरूले के भन्नुहुन्छ, हामी थुलुङहरूले चाहिँ अब यसलाई बाजिमिम भन्छौँ बाहुनहरूलाई। तपाईँहरूले के भन्नुहुन्छ बान्तावाले के पो भन्दै हुन्थ्यो अस्ति बिर्सेँ होइन। जस अब उनीहरूले बनाइदिएको भाषा हो नि त होइन, हाम्रो भाषा होइन। अनि उसको भाषामा जति हामीलाई भनेछ कि न्वारन गर्छ नि, नाम दिन्छ नि, पण्डितहरू काम नाम दिने। अघि भन्नुभयो नि मेरो त टिकाराम त बाहुनको भाषा भइगयो नि भनेर। त्यस्तो राईको भाषामा हुनुपर्ने, बान्तावाको छोराछोरी सब आफ्नो भाषामा नाम हुनुपर्ने। यो गाउँको नाम के छ? हामी बान्तावा गाउँ, बान्तावा राईको भाषामा खोलाको नाम। तर सबै उसले कब्जा गरेर उसको भयो के। अनि हाम्रो सङ्गठनले भनेको हाम्रो हुनु पर्यो, हाम्रो गराउनु पर्यो, अब सुध्रिनु पर्यो। तब हामीले हाम्रो बच्चाहरूको नाम सबै आफ्नो भाषामा राख्ने होइन, आफ्नो आफ्नो बनाएर राख्ने, हाम्रो मान्छेलाई चिन्ने, हाम्रो मान्छेलाई उठाउने जुटाउने, हामी बन्ने, हामी सुध्रिने, पढे लेखेले विद्वान हुने, बौद्धिक बन्ने, यी चिजहरू हो। र पछाडि जात जाति, अब यो वर्णाश्रमको कुराले फेरि त्यहाँदेखि जात जातिमा फुटायो। एउटा हामी मङ्गोलाइडहरूलाई के बनायो, लिम्बू, राई, गुरुङ, मगर, शेर्पा, तामाङ, यो थारू, धिमाल, कोचे, मेचे, सुनर, 130वटा जात जाति बनाएको छ नेपालमा पण्डितहरूले। कति? 130वटा।
अप्ठ्यारो भयो सर, ठिक छ।
अन्त त्यसले गर्दा फुट्यो नि त। जस्तै राई र लिम्बू कुरा गरौँ, अब राई र लिम्बू मिल्दैन यहाँ। लिम्बूलाई फुर्क्याएर अर्कै बनाइदिइहालेको छ यहाँ उसले, पण्डितहरूले। लिम्बूले भन्छ यो लिपि त हाम्रो हो, तिम्रो राईको लिपि भए पो भन्यो, राईलाई रिस उठिहाल्छ, मलाई तिम्रो मात्रै लिपि भनेर अब त्यहाँ झगडा गर्छ। यो भूमि हाम्रो हो, यो 9 पूर्वको 9 जिल्ला पुरा हाम्रो, अब लिम्बू तिम्रो राईको होइन। यहाँ झगडा कसले लगाएको भन्दा यो पण्डितहरू। एउटै दाजुभाइ हो नि त होइन, एउटै आमा बाबुको छोराछोरी जस्तो राई र लिम्बू, गुरुङ, मगर, शेर्पा, तामाङ, हामी सबै थारूहरू। तर अहिले जातिको कुरा निकालेर उसले फुटायो नि त। जात जातिको कुरा निकाले हामी सबैलाई झगडा गर्ने बनाइदियो। तपाईँको नेवार त कहाँ यहाँ आउनु होस् नेवारलाई त हामीलाई भन्दा ध्वस्त पारेछ। नेवारलाई के गरेछ, एउटै नेवारलाई कसैलाई जनै लाउने, कसै सनै बजाउने बनायो। सारङ्गी रेख्नेहरू, कुसुले नचाउने नेवारै हो। तर त्यो जनै लाउने नेवारले त्यो सनै बजाउने, त्यो सारङ्गी बजाउने छुएको खाँदैन। बगरे उसको खड्गीहरूकोले छुएको नि खाँदैन। नेवार है कसले बनायो भन्दा यो बाहुन पण्डितले बनायो। नेवार खालि बाटोमा बसे मसला बनाए कि पैसा कमाउने कुरा छ, मेरो अस्तित्व के हो, यो भूमि कसको, मेरो इतिहास के हो, खोजेको छैन नेवार। होइन, माउ बिनेको चल्ला तपाईँहरू, हाम्रो माउै छैन होइन, हाम्रो नेतै छैन होइन, हाम्रो चाहिँ माउ बिनाको चल्ला कस्तो हुन्छ हालत होइन, बोलिदिने छैन हाम्रो। यस्तो खालको स्थिति हाम्रो भइसक्यो, अस्तित्वै छैन अनि। अनि त्यो जातिले यसरी फुटाएर हामीलाई एक अर्कामा लडायो हो। अनि आज राईलाई यो मार्यो अरे, आज राईलाई अत्याचार भयो अरे, लिम्बूलाई दुख्दैन होइन, त्यो राई त नि भन्छ, ऊ थारूलाई दुख्दैन। किन जात जातिमा बाँडिनु हुँदैन? त्यो भएर यो डेन्जरस, सबैभन्दा विषालु विष हो कि यो जात जाति कुरा। हामी फुटिहाल्छौँ। हामी उयो तामाङले मारा तामाङलाई, अब त्यो तामाङ मुला त हो नि, हामीलाई होइन भन्छौँ राईले। भोलिपल्ट राईको नम्बर आउँछ नि त मारा खानेमा, अत्याचार खानेमा, त्यतिखेर फेरि उनीहरू ढुक्कै बसेको हुन्छ। त मङ्गोलाइटको कुराले एक भयो भने चाहिँ हामीलाई फेरि दुख्छ नि। थारूलाई भन्नु के हो थारू, यो हाम्रो दाजुभाइ भन्छ, लिम्बूले नि, राईले नि, शेर्पा, तामाङ, नेवार सबै भन्दा हाम्रो यो शक्ति भन्छ, शक्ति निर्माण हुन्छ नि, सङ्गठन शक्ति निर्माण हुने अबको जमाना जितिन्छ। पहिले पहिले चाहिँ एक्लै लडाइँ खेलेर नि खुकुरी घुमाएर जित्ने खालको थियो, अब त्यसरी हुँदैन। अब लडाइँ झगडा गर्नु भएन अब त होइन, अब त दिमागले चल्नुपर्छ। एउटा सङ्गठन शक्ति बन्नुपर्छ।
यसको लागि चाहिँ मङ्गोलाइडहरूको चाहिँ एउटा शक्ति निर्माण गऱ्यो भने चाहिँ सबैभन्दा ठुलो शक्तिशाली हो। हामीले जे पनि गर्न सक्छौँ यहाँ। त्यति यो बेलुकाको कुरा गरौँ न, बेलुकामा जति छौँ हामी राई लिम्बू गुरुङ मगर शेर्पा तामाङ थारू छौँ नि, हामी एक भयो भने, एक छापे भयो भने अरूले कसैले सक्छ? अरूले सक्छ? बाहुन छेत्री एकपट्टि हुन्छ, केही चल्दैन तिनीहरूको। उनीहरूलाई केही गर्नु परेन, हामीले गाली गर्नु थुक्ने केही गर्नै पर्दैन। सङ्गठित शक्ति यति शक्तिशाली हुन्छ, त्यसै हाम्रो जित हुन्छ। त्यो चाहिँ जातिपातिको कुरा गर्नेले कहिल्यै हुँदैन, एक हुँदैन। मङ्गोलाइड ककसिस आर्यन भएर जानुपर्छ, तब त हामी एक हुन्छौँ र जित्छौँ। यही चिज विश्वमा चलेको छ। विश्वमा यसरी मात्रै जित्यो अरूले पनि। अफ्रिकातिर किन जित्यो भन्नु त? यो कुरा सबै खिममा सल्लाह गरेर एक भएर हो कि उनीहरू पनि त्यहाँ नि बर्बाद बनाइदिएको थियो कुहिरीहरूले, होइन? पछाडि यसरी एक भएर गएर चाहिँ अनि मात्रै जित्यो, नभए त साफ बर्बाद थियो बिचराहरूको त्यस्तो है। अब त्यस पछाडि पार्टी खतरा छ फेरि हेर्नु तपाईँ हाम्रो लागि। जुनै पार्टी होस् होइन, पार्टी सबै बाहुनहरूले चलाएको छ। तपाईँ हाम्रो पार्टी कोही होइन। तपाईँ हामी त्यहाँ गयो भने खालि झोला सोला बोकाउँछ यिनीहरूले, हाम्रो निर्णय केही चल्दैन होइन। भने अशोक राईलाई सोध्नु, तपाईँहरू भेटघाट भएको होला अशोक राईसँग होइन? सायद अशोक राई रोएर रोएर एमालेबाट निस्केको, किन? उपाध्यक्ष त भयो नि, अशोक राई त केही नजान्ने, एउटा त्यो सदस्य बाहुनले चाहिँ निर्णय गर्ने होइन, अशोक राईलाई थाहै छैन। अनि साइन गर्नु उपाध्यक्षज्यू होइन भनेपछि त अब कुकुर, त्यो कुकुर गधा भन्दा नि के भन्नु, अब अन्याय के, यस्तो स्वाभिमानमा घात, यति अब सहनै नसक्ने भएर बिचरा रुँदै रुँदै त्यहाँ छोड्नु परेको अवस्था थियो। किन त्यस्तो गर्छ हामीले? किन पार्टी त बाहुनको कब्जामा छ सबै पार्टी। मैले भने अहिले नयाँ निस्केको छ नयाँ जोगीहरूको पार्टी, घन्टी हल्लाउने होइन, घन्टी हल्लाउने, यो त्रिशुल गाड्ने, घन्टी हल्लाउने हाम्रो लागि डेन्जर हो नि। त्यसले हाम्रो पुरै यहाँ प्रकृति पूजा गरेर ध्वस्त पारेको छ। त्यही घन्टी हल्लाउनेहरूको पार्टी पनि बाहुनकै पार्टी हो। त्यो लामिछाने गुरुङ मगर होइन नि फेरि। कतिले चाहिँ हाम्रै मगर होला भन्दो रहेछ कि मगर लामिछाने मगर हुन्छ नि होइन, लामिछाने गुरुङ, यो त गुरुङ पो हो कि हो भन्छ, अरे बाहुन हो त्यो होइन। अनि उसको चाहिँ त्यो बाहुनहरूले आफ्नो भतिजाहरू नि भान्जाहरूलाई अगाडि सारेको, यिनीहरूले अरूलाई दिँदैन कहिले, आफ्नैमा राख्छ के, आफ्नैमा अगाडि आफ्नोलाई अगाडि बढाउँछ उसले, त्यस्तो हुन्छ। पार्टीले कसरी फुटाउँछ हामीलाई थाहा छ। जस्तै यो हामी एउटा घरको, तपाईँ हामी एउटा यो घरको परिवार हो है। यो घरको परिवार चाहिँ अब आमा एमाले, बाउ काङ्ग्रेस होइन, ठुलो दाजु के अरे माओवादी होला, अर्को के हुन्छ अर्को के, पार्टीले त घरभित्र फुटाउँछ हो कि होइन? भएको छ कि छैन? यता पनि भएको छ नि। जस्तै यो हामी दाजुभाइ परिवार छ, यो घर एमाले, ऊ त्यो काङ्ग्रेस, ऊ त्यो माओवादी, ऊ त्यो यस्तो भएर फुटेछौँ नि त होइन, हो। तर त्यो पार्टी चाहिँ हाम्रो चाहिँ होइन फेरि। अनि हाम्रो पार्टी होइन रहेछ भने किन फुट्नु होइन? हाम्रो पार्टी नै होइन रहेछ त त्यो त। अनि हामी चाहिँ किन त्यहाँ चाहिँ समय बर्बाद, किन लडाइँ गर्नु हामी? यो चाहिँ गहिरो कुरा छ हामीले बुझ्नुपर्ने है। त्यसले हाम्रो कुरै बोल्दैन। पार्टीहरू हेऱ्यो भन्छ लु आफ्नो बान्तावा भाषाको न यो चोकको नाम बान्तावा भाषा हुनुपर्छ होइन, हाम्रो राईको भाषामा, हाम्रो थारू भाषामा हुनुपर्छ छोराछोरीको नामहरू, हाम्रो स्कुलको नाम यो। अनि गाउँ बान्तावा राईको स्कुलको नाम सरस्वती माध्यमिक। सरस्वती भन्ने के हाम्रो सुम्निमा हो र? त्यो बाहुनको देवी, बाहुनी देवी हिन्दूको। यो कुरा मैले बनाएको त होइन नि त होइन, तपाईँहरू देख्नु भएको छ नि यो कुराहरू होइन। गाउँ लिम्बूको छ। अब पहिचानहरू सबै कहाँ लगाइदियो? हिन्दू बाहुनको पहिचान, लिम्बूको केही नै छैन। त्यस्तो अवस्था छ आज। त्यसलाई नै अब हाम्रो चिज हुनुपर्छ भन्ने यो विषयवस्तु अब मागेको नै यो समयले र यसरी फुटाएर हामीलाई खत्तम पारेछ। अनि अब चाहिँ जुट्नुपर्छ भन्ने कुरामा के एक हुने बाटो यो मात्र, योभन्दा केही नै एक हुँदैन अरूले है। अरू त एक हुने कुरै छैन होइन। दुई चार दिन अल्मलिने अलग कुरा हो, तर लास्टमा गरेर यसमा आउनुपर्छ हामी। मङ्गोलाइडहरू हाम्रो एक भयो भने चाहिँ यो शब्दले मिलिन्छ। जस्तै खम्बु र लिम्बू भन्ने कुरा अघि उहाँले ल्याउनु भएको थियो, यसमा कहिले मिल्दैन हामी। किन अब हामी धरानमा नि बस्छौँ, धरानमा राई र लिम्बूको लडाइँ देखेर हामी वाक्कै भइहाल्यौँ, कहिल्यै मिल्दैन। शत्रु शत्रु राई र लिम्बू, मलाई तिम्रो लिम्बुवान, मेरो हाम्रो खम्बुवान। अब उसले भन्छ के को खम्बुवान, हाम्रो लिम्बुवान। अब हेर्नु,
अनि यत्रो जात जाति त झन् हामी एकै ठाउँ समेट्न सकिन्छ त?
हो जात जाति हुनु हुँदैन, जात जाति चाहिँ षड्यन्त्र बाहुनको। अनि मङ्गोल र आर्यन दुई खाले मात्रै मान्छे छौँ नेपालमा, को जात जाति बनाउने हामीले फुटाउनुलाई? कुरा सकिएन। मङ्गोल आर्यन हो चाहिँ बेलुकामा कसो, एउटा मङ्गोल छ एउटा आर्यन छ, आर्यन बाहुन छेत्रीको, हामी अरू एउटाको ढिक्का भनेपछि त हामीले त्यसै जित्छौँ होइन।
अब हाम्रो सबै कुरा मिल्छ नि त, संस्कार संस्कृतिदेखि सबै हेर्दा म्याक्सिमम् अनुहार पनि मिल्ने, म्याक्सिमम् सबै चिन्ने है, त्यस्तो खालको हो नि त हामी त, हो कि न? यो त बनावटी कुरा होइन नि, फ्याक्ट हो, ओरिजिनली ग्राउन्डमा हेर्न पाइन्छ होइन। त्यसले गर्दाखेरि के हो, यहाँ चाहिँ हामी यसरी गयौँ भने चाहिँ हामी एकता हुन्छ। अब जस्तै लिम्बुवान खम्बुवानको कुरा चाहिँ अब मैले अघि हजुर निकाल्नुभयो, अब यो चाहिँ राज्य दिने कुरा भनेको देश मङ्गोलको होइन, देश चाहिँ मङ्गोलाइटहरूको तपाईँ हाम्रो देश, अनि राज्य दिने कसले? बाहुनले, उसको देशै होइन। इन्डियाबाट हामीलाई राज्य दिँदैछ, हाम्रै ठाउँ कि हाम्रै भूमि, तपाईँ हाम्रो आफ्नो भूमि हो नि त यो त, होइन। जस्तै यो घर होइन, लो सेवा हजुर आउनु हजुर, आउनु आउनु हजुर। अब होइन यो खिम चाहिँ हाम्रो होइन, तपाईँ हाम्रो यो खिम हो। यो खिममा चाहिँ एउटा भाडावाला राख्यौँ, जस्तै एउटा भाडावाला राखेको छौँ होइन, जस्तै त्यो बाहुनहरू इन्डियाबाट आएर बस्यो नि त होइन, उसलाई ठुलो बनाइहाल्यौँ यहाँ। उसले चाहिँ हामीलाई कोठा बाँड्नु सुहाउँछ र? खास कुरा यो है, जिरो लेभल कुरा चाहिँ उसले कोठा बाँड्नु सुहाउँदैन, उसले त्यो लिम्बुवान खम्बुवान दिनु चाहिँ उसले कोठा बाँडेको जस्तो हो क्या। अब हामी एउटै घर परिवार, एउटै आमाबाबुको सन्तानहरू होइन, अनि यहाँ त कोठा बारेर झगडा गर्नै हुँदैन, झगडा लगाइदियो कि हामीलाई यिनीहरूले, अनि भइरहेको लिम्बू र राई पनि मिल्दैन। उपर त्यसै गरी नेवार र तामाङलाई फुर्क्याउँछ प्रचण्डले, झन् गएर के भनिन्छ, हो लासो फ्यापोला हो आस्याङहरू होइन भन्दै जान्छ। त्यहाँदेखि म त तामाङलाई मन्त्री बनाइदिन्छु नि भनिदिन्छ, तामाङहरू मखै सुँगुरले जुन हेरेर त मन्त्री बनाउनै भयो हाम्रो बाहुन कमरेडले, बाहुन कमरेडले तामाङ कमरेडलाई कहाँ चिलिम फर्काउनु आँटेछ अब बुझ्दैन। अनि तामाङले मार खाएको छ अहिलेसम्म, फेरि कहिले उठ्नु दिँदैन। तामाङले यसरी फुर्क्याउँछ, फेरि नेवारलाई भन्छ यहाँ त येलेको त तपाईँहरू हो नि भन्दैछ नेवारलाई कान फुकेर। अनि हो हामी हो भन्छ नेवारले नि, उयो फेरि राँगाले छागा हेरेर जस्तै हो, मक्ख पर्ने नेवार बुद्धि छैन हामी जस्तै, हामी जस्तै हो नि त बुद्धि नहुने र यो जति मङ्गोलको जति छ त्यस्तै, अनि कुरै बुझ्दैन हामी, एकै हुँदैन। त्यसले गर्दा उसले मजाले फाइदा लिन्छ कि। अनि जो बजाउँछ राई तामाङ र नेवार बाजेको त घरि तिमीलाई अलग्गै तामसालिङ दिन्छु भन्दैछ, तिमीलाई नेवारको राज्य दिन्छु भन्दैछ, ऊ चाहिँ इन्डियाबाट आयो त्यसै गरी। त्यसले गर्दा त्यस्तो कुराहरूमा यो चाहिँ हुँदैन, सफल पनि हुँदैन, उनीहरूले दिने पनि होइन, होइन दिँदै दिने होइन, उसले के खालि भनिदिएको हामीलाई लडाइँ खेलाउनलाई।